नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 7 मा रहेको कामको सम्मानको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षा कोठातिर लागौँ।
आज हामी कामको सम्मानको बारेमा अध्ययन गर्न गइरहेका छौँ। काम भनेको जस्तो सुकै भए पनि ठुलो हुने गर्छ। सानो होस्, ठुलो होस्, सबै काम एकदमै महत्त्वपूर्ण हुन्छ। यही कुराको बारेमा जानकारी दिन म तपाईहरूलाई एउटा कथा भन्न जाँदैछु। ऊ धनजित हो। उसका बुबा आमा खेती गर्नुहुन्छ। उहाँहरूले बारीमा सुन्तलाको बिरुवाहरू टन्नै रोप्नु भएको छ। उहाँहरू आफ्नो बगैँचामा गोडमेल गर्ने, औषधि छर्ने जस्ता कामहरू पनि गर्नुहुन्छ। सुन्तलाबाट उहाँहरूले धेरै आम्दानी गरिरहनु भएको छ। यो त भयो धनजितको कुरा। धनजितसँगै उनको साथी मैया पनि त्यही ठाउँमा बस्छिन्। मैयाको बुबा आमा व्यापार गर्नुहुन्छ। उहाँको ठुलो किराना पसल छ। मैयाको भाउजू पनि गाउँकै विद्यालयमा पढाउनुहुन्छ। दाजु भने साबुन कारखानामा काम गर्नुहुन्छ। मैयाको परिवारमा सबैले अलग अलग काम गर्छन्। सबैको कमाइबाट घरको खर्च राम्ररी चलेको छ। मैया आफू पनि परिवारको काममा सके जति सहयोग गर्छिन्। धनजित र मैया जस्तै रमिलाको गाउँमा पनि फरक फरक काम गर्ने मानिसहरू छन्। खरीबोटे काकाले जुत्ता बनाउने काम गर्नुहुन्छ। ओखरबोटे ठुलाबाले छोयाबाट थरीथरीका सामानहरू धुन्से, नाङ्लो, मान्द्रो आदि बुन्नुहुन्छ। उहाँले बनाएको सामान नजिकैको बजारमा लगेर बेच्नुहुन्छ। ठुलाघरे दाइले पनि माटाका राम्रा राम्रा भाँडाकुँडाहरू र गमलाहरू प्रशस्त बनाएर बेचिरहनु भएको छ। भाजुमान काकाले पनि मूर्ति बनाउने काम गर्न थाल्नु भएको छ। उहाँहरूको उद्योगमा बनेका मूर्तिहरू देश विदेशमा बिक्री हुन्छन्। फुलमायाले पनि नेपाली कागजको विभिन्न थरी बनाउने उद्योग छ। जङ्गलमा पाइने लोक्ताबाट नेपाली कागज बन्छ र त्यो कागज साह्रै राम्रो र बलियो हुन्छ। तमसुक लेख्न अदालत र कार्यालयहरूमा यसको प्रयोग बढी गरिन्छ। यी सबै कुराबाट हामीले के थाहा पायौँ भने मानिसले जे जे काम गरे पनि सबैको काम उति नै महत्त्वपूर्ण छ। विद्यालयमा पढाउने मानिसले विद्यालयमा पढाइदिनु भएन भने गाउँका सबै मानिसहरू निरक्षर हुन्छन्। कपडा व्यापार गर्ने मानिसहरूले अथवा व्यापार गर्ने मानिसहरूले व्यापार राम्ररी गरिदिएनन् भने गाउँमा सामानको अभाव हुन्छ। तरकारी खेती गर्ने मानिसहरूले तरकारी उत्पादन गरिदिएनन् भने मानिसहरूले तरकारी बाहिरबाट आयात गर्नुपर्छ। त्यसैले परिश्रम गर्ने मानिसहरूको आदर गर्नुपर्छ। जात, वर्ग, पेसा, धर्म जेसुकै भए पनि परिश्रम गर्ने मान्छे ठुलो र महान बन्छ। त्यसैले हामीले सबै कामको सम्मान गर्नुपर्छ। यति भन्दा भन्दै म आजको कक्षाको अन्त्यतिर आइसकेको छु। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। आफ्नो टोल छिमेकका मानिसहरू के के काम गर्छन् तालिका बनाएर देखाउनुहोस्। यसरी गृह कार्यसँगै आजको कक्षा समाप्त भएको छ। आजको कक्षाको बारेमा कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।